सम्बन्धित भएर आज मिडिया अनुशिक्षण कार्यक्रममा हामी भेला भएका छौँ। र मैले अघि पनि जोडिहालेँ, माङसेबुङ गाउँपालिकाभित्र चाहिँ भरी उत्पादन हुने रैथाने बालीसँग सम्बन्धित मिडिया प्रवर्धन कार्यक्रम रहनेछ। यो चाहिँ इलाम मल्टिपर्पज कम्पनी प्राइभेट लिमिटेडले आयोजना गरेको छ र यो कार्यक्रममा आज विशेष गरेर हामी यो मिडिया अनुशिक्षण, जहाँ चाहिँ विभिन्न मिडिया हाउसमा कार्यरत पत्रकारहरूको सहभागिता रहनेछ र यो मिडिया अनुशिक्षण कार्यक्रमलाई चाहिँ सुरु गर्नुभन्दा अगाडि हामी छोटो औपचारिक कार्यक्रमलाई तपाईँहरूमा जोड्न चाहन्छौँ र यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका लागि म इलाम मल्टिपर्पज कम्पनी प्राइभेट लिमिटेडका अध्यक्ष राम योङयाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र म यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि माङसेबुङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय नवीन लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म माङसेबुङ गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य कल्पना राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म वडा सदस्य गोमा विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर म वडा सदस्य धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै म वडा सदस्य हरि साम्बाज्यूलाई अनुरोध गर्दछु। र त्यस्तै गरेर म यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म यो कार्यक्रमका सहजकर्ताको रूपमा पनि उहाँ रहनुभएको छ, आदरणीय कमन देवानज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यो कार्यक्रममा हामीसँग, मैले अघि पनि जोडेँ, विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मी पत्रकारज्यूहरूको यहाँ उपस्थिति रहेको छ। हामीमाझ नयाँ पत्रिका, धन्यवाद, हामीमाझ नयाँ पत्रिकाका झापा संवाददाता चिरञ्जीवी घिमिरेज्यूको उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान जनाइदिनु हुनका लागि अनुरोध गर्दछु। त्यस्तै गरेर म harpernews.com का प्रतिनिधि हुनुहुन्छ, म सजन राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर गृहखबर.com र आवर इलामका प्रतिनिधि तथा उहाँ सम्पादक हुनुहुन्छ निशेष राईज्यू, उहाँ आफै व्यस्त हुनुहुन्छ, म उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान जनाउन चाहन्छु। त्यस्तै गरेर म माङसेबुङ मासिकका ज्ञानु केदेमज्यू रहनुभएको छ, म यहाँलाई पनि स्वागत सम्मान जनाउन चाहन्छु। किराँत आवाजका सम्पादक योगेश लाउतीज्यू हुनुहुन्छ, म उहाँलाई पनि कार्यक्रममा स्वागत सम्मान जनाउन चाहन्छु। र अब चाहिँ हामी यो कार्यक्रममा राष्ट्रगानमा सहभागी भइदिनु हुनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र राष्ट्रगान हामी सामूहिक रूपमा आफै गाउनेछौँ। छ, मसँग छ, त दिनुहोस् त। अब स्वर सबैको राम्रो छैन होला, भरे फेरि उल्टो उल्टो स्वर आउला, होइन? त्यसैले गर्दाखेरि म यो यहाँ मसँग छ, ठुलो पार्नु। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद यहाँहरू सम्पूर्णलाई। र अबको क्रममा भने हामी यो कार्यक्रमको उद्घाटनतर्फ लाग्दैछौँ र यो कार्यक्रमको म ब्यानर पढेर उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि माङसेबुङ गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष नवीन लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रैथाने बाली मिडिया प्रवर्धन कार्यक्रम 2083 मिडिया अनुशिक्षण कार्यक्रम, मिति 13 असार 2083, स्थान 4 नम्बर वडा कार्यालय, माङसेबुङ, इलाम। समय बिहानको 8 बजे, त्यो 8 बजेलाई चाहिँ अघि यो चाहिँ 11 बजे बनाउनु भएको हुन्थ्यो। सहयोग माङसेबुङ गाउँपालिका, आयोजक इलाम मल्टिपर्पज कम्पनी प्रालि। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यूलाई। र अबको क्रममा भने यो कार्यक्रम विशेष गरेर रैथाने बाली भनेर मैले अघिदेखि जोडिरहेको छु र विशेष गरेर परम्परागत बाली भन्ने हामी बुझ्छौँ होला, यहाँको हावापानी, यहाँको नेचर अनुसार उत्पादन हुने बालीहरू जस्तो लाग्छ मलाई चाहिँ मेरो बुझाइमा। र योसँग सम्बन्धित अरू उद्देश्यहरू प्रष्ट पार्दै कार्यक्रमको औचित्य र साथसाथमा यो कार्यक्रममा चाहिँ प्रमुख अतिथि, अतिथिज्यू लगायत सहभागी सम्पूर्णलाई शब्दद्वारा स्वागत गरिदिनु हुनका लागि म सहजकर्ता पनि हुनुहुन्छ, साथै यो कार्यक्रमको उहाँ संयोजक पनि हुनुहुन्छ, आदरणीय कमन देवानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई सेवा नमस्कार। अनि यो यस्तो गर्नु भने, यसो गर्नु पर्यो, यस्तो भने यसै गरौँ होइन। सर्वप्रथम यो रैथाने बाली मिडिया प्रवर्धन कार्यक्रमको आज हामी औपचारिक रूपमा यो कार्यक्रम अगाडि बढाउँदैछौँ। यो मिडिया अनुशिक्षण कार्यक्रमको अध्यक्षता गरिराख्नुभएका यो आयोजक संस्था इलाम मल्टिपर्पज कम्पनीका अध्यक्ष राम युङयाङज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि यस वडाका वडाध्यक्ष नवीन लिम्बूज्यू, त्यसै गरी यस वडाका जनप्रतिनिधिज्यूहरू र उपस्थित सहभागी पत्रकार साथीहरू, यो विषयका बारेमा हामीले अलि अलि फरक तरिकाले काम गरौँ भन्ने लागेर नै यो प्रस्ताव हामीले माङ्सेबुङ गाउँपालिका समक्ष राख्यौँ र यसको औचित्यलाई सान्दर्भिक ठानेर माङ्सेबुङ गाउँपालिकाले यो प्रस्ताव स्वीकार गर्नुभयो र हामीले त्यसअनुसार सम्झौता गरेर यो कार्यक्रम अगाडि बढाउँदैछौँ र असार मसान्त अगावै यो कार्यक्रम हामी समापन गर्छौँ। र रैथाने बाली भन्ने सम्बन्धमा अहिले हामी क्लास सुरु भएपछि त्यहाँ इतिवृत्तान्त छलफल गर्छौँ। र अघि उद्घोषकज्यूले भने जस्तै चाहिँ जस्तोसुकै चाहिँ तपाईँको हावापानी र जस्तोसुकै मौसममा तत् ठाउँमा परम्परादेखि जो बालीहरू उब्जनी भएर आए, त्यसलाई समग्रमा नेपालभरि हेरियो भने 10-12वटा बालीहरू छन्। अनि त्यो सँगसँगै अहिले प्रदेशहरूले फेरि के गरेका छन् भने आफ्नो प्रदेशभित्रको रैथाने बालीहरू पनि आइडेन्टिफाई गरेको अवस्था छ। जिल्लामा हुने चाहिँ जिल्लामा रहेको कृषि ज्ञान केन्द्रहरूले पनि त्यो गर्ने गरेको छ र कतिपय अवस्थामा अहिले पालिकाहरूले पनि आफ्नो प्रडक्टको रूपमा ब्रान्डिङ गर्ने सुरु भएको छ। तर परिस्थिति कस्तो देखिन्छ भन्दाखेरि कतिपय चाहिँ नगदे बालीको रूपमा आएपछि ब्रान्डिङ भएको छ, जो चाहिँ रैथाने बाली होइन, र कतिपय चाहिँ फेरि रैथाने बालीलाई नै ब्रान्डिङ गरेर चाहिँ देशभर त्यसको बिक्री वितरण गर्ने प्रणाली पनि छ। पछि हामी त्यो विषयमा मिहिन रूपमा छलफल गर्छौँ र रैथाने बालीको विषयमा कसरी लेख्ने भन्ने आज खास गरी यो दुईटा क्लास, एउटा रैथाने बाली सम्बन्धमा र अर्को चाहिँ हामीले लेख्ने रैथाने बालीको सम्बन्धमा हामी जो फेलोसिप गर्छौँ त्यसलाई कसरी लेख्ने भन्ने विषयमा यो दुईटा विषयसँग रहेर हामी छलफल गर्छौँ। त्यसका लागि यहाँहरू आइदिनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यो कार्यक्रममा आफ्नो व्यस्त समयलाई छुट्याएर आज बिदाको दिन चाहिँ 5 दिन चाहिँ जनताको काम गरेर चाहिँ 2 दिन बिदा पाउने दिन पनि आज हामीले कार्यक्रम राखिदिएपछि वडाका जनप्रतिनिधिज्यूहरू आइदिनु भएको छ, यहाँहरूलाई पनि विशेष आभार व्यक्त गर्दछौँ संस्थाको तर्फबाट। र यहाँहरू सबैलाई प्रमुख अतिथिज्यू, अतिथिज्यू लगायत सम्पूर्ण सहभागी साथीहरूलाई इलाम मल्टिपर्पज कम्पनीको तर्फबाट हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद सहजकर्ता तथा संयोजक आदरणीय कमल देवानज्यूलाई। र मलाई लाग्छ अन्य सहभागीहरू पनि फेरि थपिनुहुनेछ जस्तो लाग्छ हैन, त्यो पनि रहला त्यो सम्भावना पनि। र यो कार्यक्रमको बारेमा उहाँले जानकारी गराइ नै सक्नुभयो। माङसेबुङ गाउँपालिकाभित्र उत्पादन हुने रैथाने बालीको विषयमा अब आज क्लास लिए पछाडि त्यस पछाडि सम्भवतः सहभागी हामी सबैजना यसमा लाग्नेछौँ। र अब यो कृषि प्रधान देश हाम्रो देश नेपाल भने पनि पछिल्लो अवस्थामा धेरै अब हरेक क्षेत्रमा चेन्जेस आएसँगै बाली अनि कृषिमा पनि त्यो चेन्जेस आएको छ नै। र तर यो नौलो एउटा कुरा लाग्यो मलाई चाहिँ रैथाने बालीसँग सम्बन्धित माङसेबुङ गाउँपालिकाले यसरी यो आफ्नो सहयोग गरेर आफ्नो पालिकाभित्र उत्पादन हुने बालीहरूको विषयमा लेख्नका लागि उहाँहरूले यो एउटा सहयोग गर्नुभएको छ, एउटा नौलो विषय। पक्कै पनि हामी सबैजना सहभागी रहनेछौँ। र अब चाहिँ म कार्यक्रममा संक्षिप्त शुभकामना भनाइहरूलाई यहाँ जोड्न चाहन्छु र म आफ्ना शुभकामना भनाइ राखिदिन हुनका लागि म माङसेबुङ गाउँपालिका वडा नम्बर 4 का वडा सदस्य आदरणीय गोमा विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रममा सहभागी हुने हाम्रो अतिथिज्यूहरू, हाम्रो वडा अध्यक्षज्यू लगायत सम्पूर्ण वडा सदस्यज्यूहरू र यस कार्यक्रममा पाल्न भएका हाम्रो कर्मचारी, हाम्रो सरहरू र अब यस रैथाने बाली भन्ने यो कार्यक्रम हजुरहरूले अब माङसेबुङ जिल्लामा लिएर अब आउनुभयो यस कार्यक्रमलाई। अब यस कार्यक्रमलाई हैन अब गर्दै बुझ्दै लाँदाखेरि यस कार्यक्रम राम्रै हुने लागिरहेको छ मलाई पनि हैन। अब यसमा चाहिँ अलिक हामी पनि अब सधैँ अब यो कार्यक्रमलाई जोडेर अब अलिक सहभागी नभएको कारणले होला अलिक अब अप्ठ्यारो भइरहेको छ अब हामीलाई बोल्न ओर्न पनि। अब यस कार्यक्रमको गर्न म यहाँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।